चुङथुङ मेरेबोङ तामसाङ समष्टिका सभासद सन्दीप क्षेत्रीले आज विभागीय इन्जिनियर अनि क्षेत्रीय नेतृत्वहरुसँग तामसाङ, मिम थापाधुरा अनि मिम कालु कमान अप्पर अनि लोअरको परिभ्रमण गरेका छन्। विभिन्न गाउँका मानिसहरूसँग भेटवार्ता गरेर समष्टिवासीको समस्याहरू पनि सुने सभासद सन्दीप क्षेत्रीले। मिम कमानको 9 किलोमिटर बाटो जीटीए प्रमुख कार्यपाल श्रीमान अनित थापाको पहलमा कामको थालनी आउने केही दिनमा नै गरिने जानकारी गराएका छन् सभासद क्षेत्रीले। यसका साथै तामसाङ फाटकदेखि तामसाङ पोखरीसम्मको 3 किलोमिटर बाटोको निर्माण कार्य पूरा भइसकेको बताउँदै अझै धेरै गाउँको अनि क्षेत्रको समस्याहरू जीटीएका मुख्य कार्यपाल अनित थापाकै पहलमा समाधान गरिने सभासद सन्दीप क्षेत्रीले जनाएका छन्।
गर्नुपर्ने छ।
त्यतिखेर
अरू छैन।
यहाँ हामीले कमान चाहिँ एउटा हेरेको नि पहिला चाहिँ त्यो राम्रो थियो, त्यो झरेको थिएन त त्यतिखेर।
यहाँ त्यस्तो हो नि त। अन्त वाल गर्नु।
त्यो त पोसिबल छ र हामी लाटा हिसाबले हेर्दा।
अब पोसिबल चाहिँ, अब पोसिबल भने पैसा चाहिँ वेस्ट हुन्छ त्योमा वालमा हो।
हल बनाउने पैसा वालमै
अँ, त्यही त, त्योभन्दा बेसी खर्च हुन्छ। किन तलदेखि बाँधिदिइरहनु पऱ्यो। सुरु हामीले कहाँसम्म गरेको थियौँ त्यो त?
बर्को रुखसम्म त हो।
बर्खाको पुरानो है, गरेको नि त।
उयो त्यो बर्को रुखसम्म हो।
गरेको।
माथिको बर्को रुखदेखि यो तलको हलसम्म हो हाम्रो।
अब सपोज हामीले के गर्छौँ भने अलिकति अब पास गरौँ भने चाहिँ पहिला एकपल्ट फाइल हेर्छु कि त्यहाँबाट आएर भएन के जस्तो भाइको सल्लाह गरेर चाहिँ गाउँछेउ बसेर अलिकति के गर्नुपर्छ के गरौँ ल।
पहिला त्यो पुरानो फाइल हेरौँ, चेक गरौँ।
ल ल,
सपोज पाएन भने एक दिन फेरि दुःख पाउनुपर्छ।
हुन्छ हुन्छ।
एक त हामी बेलुका आएको नि रातिको हो। यहाँ पानी झरीमा त आएन होला नि, अझै साह्रो पर्छ नि त है। यो त निकै तातो रहेछ नि है। बाटै गरेको
हो, यस्तो भइसकेको रहेछ नि त है।
यो त पहिलो गएको थिएन होला हौ यो।
यही पालि गएको।
यही पालि गएको।
हामीले अब
तलसम्म गरौँ न बेसमा। तल डाँडा, पल्पट डाँडा पनि छ नि त।
जाउँ न तलसम्म हेरौँ न, कति गयो जाउँ।
हुन्छ, उहाँ हाम्रो इन्जिनियर साहबले हेरोस् न, म त
तपाईँले पनि भनिदिनुहोस् न। अब तपाईँले पनि भनिदिएको अझै राम्रो हो नि त।
हामी त गएको त है, गरेको नि, गरेको कि कसले माथि।
सबैलाई गोर्खे अभिवादन टक्र्याउँदै आज हामी तामसाङ सुरसिङ अनि मेम चियाबारी थापाधुरा एवं कालु कमानमा यहाँनिर हामीले परिभ्रमण गऱ्यौँ। अनि यहाँनिर अब विभिन्न समस्याहरू छ, तीमध्ये अब हल निर्माणको कुराहरू, बाटो निर्माणको कुराहरूमा हामीले आज दार्जिलिङ इन्जिनियरिङ डिभिजनबाट यहाँ हामीले एस्टिमेटहरू गर्ने कामहरू गरेका छौँ। र चाँडै नै अनित थापाज्यूको विशेष पहलमा यहाँनिर हामीले जति पनि आज एस्टिमेट गरेको कामहरू छ चाँडै नै हामी पुरा गर्नेछौँ। र हामी यहाँनिर अब यो जुन चाहिँ मेमको 9 किलोमिटर बाटो पनि यो अब काम हामी चाँडै नै यो मार्च अप्रेलभित्रमा हामी यो काम सुरु गर्नेछौँ। अनि यस क्षेत्रमा हाम्रो चुङथुङ मारेबुङ तामसाङ समष्टिमा जिटिए प्रमुख कार्यपाल अनित थापाज्यू नै उहाँ आउनुहुनेछ। अनि उहाँ आएर हामीले यो बाटोको काम सुरु गर्नेछौँ। त्यस पश्चात यो हाम्रो हलहरूको कामहरू पनि हामी हाल अगाडि बढाउनेछौँ। अनि उहाँको हामी अनित थापाज्यूकै विशेष पहलमा यो जति पनि आज हामीले एस्टिमेट गरेको कामहरू छ त्योहरू पनि हामी पुरा गर्नेछौँ। अनि हाम्रो समष्टिमा धेरैभन्दा धेरै विकासमूलक कार्यहरू भइराखेको छ। जस्तै अब तामसाङको हो भनेदेखि तामसाङ फाटकदेखि लिएर कालु कमानको अलिक कालुधुराको अलिक तलसम्मको 3 किलोमिटर बाटो अनित थापाज्यूको पहलमा भएको। अब यो 9 किलोमिटर बाटो मेमको हुँदैछ। थुप्रै यस्तो कामहरू समष्टिमा भइ नै रहेको छ, जो चाहिँ हामीले कतिवटा हलहरूको ओपनिङहरू पनि गरिसकेका छौँ, त्यो सबैलाई थाहा भइसकेको छ। अझै धेरै कामहरू हामी समष्टिमा गर्नेछौँ। अनि अहिले अब हामी कसैलाई पनि राजनीतिक हिलो छेपाइहरूमा त्यतापट्टि हामी जाँदैनौँ, किनभने त्यसको निम्ति हाम्रोमा समय पनि छैन। हामीले मानिसहरूको काम गर्छौँ भनेर हामीले चुनाव मागेका थियौँ अनि उहाँहरूले हामीलाई भोट पनि जितायो। अनि अब काम गर्ने दायित्व जिम्मेवारी हाम्रो हो अनि हामी काम गर्नुमा नै व्यस्त छौँ अनि काम गरिराखेका छौँ। अनि जहाँ जहाँ पनि काम भएको छैन हाम्रो समष्टिमा, अझै पनि हाम्रो कार्यकाल अझै पनि 2.5 वर्ष छ। अनि हामीले चुनाव अगाडि जे जे भनेका छौँ, जुन जुन गाउँमा जे जे गरिदिन्छौँ भनेका छौँ, त्यो सबै कुरा चाहिँ पुरा गर्छौँ। ढिलो होला, कुन गाउँमा छिटो काम हुन्छ, कुन गाउँमा ढिलो काम हुन्छ, सरकारी प्रक्रिया अनुसार हामीले काम गर्नुपर्ने हुँदा ढिलो छिटो हुन्छ, तर हामी सबैको काम चाहिँ गर्छौँ भन्दै यो दुई शब्द यो प्रेस मार्फत म हाम्रो समष्टिवासीलाई जानकारी गराउँदछु। धन्यवाद।